नमस्कार सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल ग्रीन एकाडेमीमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु रहेछ व्यवस्थापनका सिद्धान्त तथा कार्यालयहरू है। यसको पहिलो पार्ट त हामीहरूले पढिसकेका छौँ, आजको दोस्रो पार्ट रहेको छ है। हिजो हामीले 1 देखि तपाईको 36 वटा जति गरिसकेका थियौँ है। आज हामीले 36 देखि लिएर 60 सम्म गर्नेछौँ है। साथी यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। साथी अब आफ्नो विषयवस्तुतर्फ लागौँ है। कतिसम्म पढेका थियौँ भन्दाखेरि तपाईको 36 सम्म है। आज तपाईको 37औं प्रश्नबाट स्टार्ट गर्नेछौँ है। व्यवस्थापक भनेको के हो हिजो हामीले पढेकै थियो। अब 37औं प्रश्नतर्फ लागौँ। 37औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। कस्तो व्यवस्थापक वित्तीय व्यवस्थापक हो? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ धेरै अर्थ उपार्जन गर्ने व्यवस्थापक, बी ले भन्छ वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापक, सी ले भन्छ धन्य कुलको व्यवस्थापक है, डी ले के भन्छ वित्तीय संस्थामा काम गर्ने संस्थापक। ए, बी, सी र डी मध्ये तपाईले गेस गरेर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईले 5 सेकेन्डको भित्रमा यसको एन्सर फाइन्ड आउट गरी लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ है। यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी बी भन्दै बस्नुभएका वा गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer. व्यवस्थापक वित्तीय व्यवस्थापक भनेको वित्तीय संसाधनलाई व्यवस्थापन गर्ने व्यवस्थापकलाई बुझ्ने गरिन्छ। क्लियर छ? त्यस्तै गरी 38औं प्रश्न हेरौँ त। 38औं प्रश्नले के सोधेछ तपाईको मानव संसाधन व्यवस्थापकले तलका मध्ये कुन काम गर्दैन? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ आरोग्य कर्मचारीहरूलाई तालिम प्रदान गर्ने, अप्सन बी ले भन्छ मानव संसाधनको योजना बनाई भर्ना गर्ने, सी ले के भन्छ उत्पादित सामानहरूको गुणस्तर जाँच गर्ने, डी ले भन्छ तलब सुविधा र कार्य सम्पादन प्रणाली निर्धारण गर्ने। ल गेस गर्नुहोस् त। ए, बी, सी र डी लाई तपाईलाई कुन उपयुक्त लाग्छ तपाईले एन्सर राख्न सक्नुहुनेछ है। जसको लागि हामीले 5 सेकेन्डको अलरेडी टाइम छुट्याइदिएछौँ। ल भनिदिनुहोस् त। यसको राइट एन्सर धेरैजना मित्रहरूले सी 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 भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option C is the right answer. उत्पादित सामानहरूको गुणस्तर जाँच गर्न है। मानव संसाधन व्यवस्थापकले तलका मध्ये कुन काम गर्दैन है, नझुक्नु होला है, यहाँ ध्यान दिनु होला है। कुन काम गर्दैन भन्ने बित्तिकै उत्पादित सामानहरूको गुणस्तर जाँच गर्दैन। क्लियर छ? त्यस्तै गरी आजको 39औं प्रश्न है। 39औं प्रश्नले के सोधेछ तलका मध्ये कुन सिप व्यवस्थापकलाई आवश्यक पर्दैन? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ प्राविधिक सिप, बी ले भन्छ मानवीय सिप, सी ले भन्छ धारणागत सिप, डी ले भन्छ सवारी साधन चालक सिप। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। धेरैजना मित्रहरूले डी डी भनिराख्नु भएछ है। डी नै यसको राइट एन्सर हुन जान्छ। D is the right answer. Clear छ? त्यस्तै गरी आजको 40औं प्रश्न है, ध्यान दिएर सुन्नुहोला। के भनेछ भन्दाखेरि तपाईको व्यवस्थापनको शास्त्रीय सिद्धान्त अनुसार कुन सिद्धान्त पर्दैन? ल गेस गर्नुहोस् त। अप्सन ए ले भन्छ वैज्ञानिक व्यवस्थापन सिद्धान्त, बी ले भन्छ व्यवस्थापकीय व्यवस्थापन सिद्धान्त, सी ले भन्छ कर्मचारी तन्त्र सिद्धान्त र डी ले भन्छ किन्सको रोजगारीको सिद्धान्त। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 41औं प्रश्न है। 41औं प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ एफ डब्लु टेलरलाई मिडवल स्टिल कम्पनीले सन् 1858 मा कुन पदमा नियुक्त गरेको हो? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ मुख्य इन्जिनियर, त्यस्तै गरी बी ले भन्छ फोरम्यान, सी ले भन्छ पारदर्शिता र डी ले भन्छ कम्पनी प्रमुख। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन अप्सन सी है, सी राइट एन्सर बस्दै राइट एन्सर दिएर बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option C is the right answer हुन जान्छ परामर्श। त्यस्तै गरी 42औं प्रश्न है, 42औं प्रश्न ध्यान दिएर सुन्नुहोला, के भनेको छ? प्रशासकीय व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन्? यो साथीहरू टिपोट गर्नुहोला, यो मस्ट बी भिभिआई नै प्रश्न रहेको छ, यस्तो क्वेसन आउन सक्छ है। प्रशासकीय व्यवस्थापनको सिद्धान्तका जन्मदाता को हुन् भनिदिनुहोस् त। अप्सन एले भन्छ टेलर, बीले भन्छ एफ फोयल, सीले भन्छ म्याक्स वेबर, डीले भन्छ न्युम्यान। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है। बी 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 भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ है। प्रशासकीय व्यवस्थापनको जन्मदाता भनेको एच फोयल रहेका हुन्। 42औंको राइट एन्सर हुन जान्छ अप्सन बी है। B is the right answer. H Fayol व्यवस्थापकीय व्यवस्थापनका सिद्धान्तका जन्मदाताको रूपमा चिन्दै गरिन्छ। त्यस्तै गरी तपाईँको 43औं प्रश्न है, 43औं प्रश्नले के सोध्दैछ? हेनरी फोयलको जन्म कहिले भएको थियो ल भनिदिनुहोस् त। एले भन्छ सन् 1841, बीले भन्छ तपाईँको सन् 1814, सीले भन्छ सन् 1481, डीले भन्छ सन् 1418। ल गेस गर्नुहोस् त। 43औं प्रश्नको राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि धेरैजना मित्रहरूले अप्सन ए ए भनिराख्नु भएको छ है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ। Option A is the right answer हुन जान्छ। सन् हेनरी फोयलको जन्म कहिले भएको थियो भन्दाखेरि सन् 1841मा भएको थियो। क्लियर छ? त्यस्तै गरी साथीहरू यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल 44औं प्रश्नले के सोध्छ? एस फोयलले प्रकाशित गरेको पहिलो पुस्तक कुन हो ल भनिदिनुहोस् त। एले भन्छ जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट, बीले भन्छ प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्ट, सीले के भन्छ प्रिन्सिपल्स अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, डीले भन्छ प्रिन्सिपल्स अफ एन्ड के भन्छ अरे एडमिनिस्ट्रेटिभ स्किल। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर तपाईँ लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। A is the right answer है। यस फेयोलले प्रकाशित गरेको पहिलो पुस्तक जेनरल एन्ड इन्डस्ट्रियल म्यानेजमेन्ट यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी 45औं प्रश्न है, ध्यान दिएर सुन्नुहोला, के भनेछ? हेनरी फोयल कुन देशका नागरिक हुन् ल भनिदिनुहोस् त। Option A German, option B Italy, option C France, option D Japan. ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 45 को राइट एन्सर तपाईँलाई कुन लाग्छ ल भनिदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन सी है। C is the right answer. Henri Fayol है कुन देशका नागरिक हुनु भन्दाखेरि फ्रान्स देशका नागरिक हुन्। क्लियर छ? त्यस्तै गरी 46औं प्रश्नतर्फ लागौँ है। 46औं प्रश्नले के सोधेछ? तपाईँको हेनरी फोयल पेसाले के थिए, के हुन् ल भनिदिनुहोस् त। एले भन्छ शिक्षक, बीले भन्छ तपाईँको अर्थशास्त्र, सीले भन्छ कानुनविद, डीले भन्छ उद्योगपति। ल गेस गर्नुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँलाई करेक्ट एन्सर कुन लाग्छ ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन है, option D is the right answer हुन जान्छ। उहाँ भन्दाखेरि उद्योगपति रहेका थिए। क्लियर छ? त्यस्तै गरी तपाईँको है त्यस्तै गरी उद्योगपति सम्बन्धी तपाईँको हेनरी फोयल पेसाले के भनेका थिए भन्दाखेरि उद्योगपति सम्बन्धी कार्यरत रहेका थिए। क्लियर छ? त्यस्तै गरी 47औं प्रश्नतर्फ लागौँ है। साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारी तथा प्रिपरेसनलाई सबल बनाउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी हामीले सधैँ बिहान 6:30 बजे लाइभ होइन, लाइभ त होइन, तर हामीले रेकर्डेड क्लासेसको माध्यमबाट तपाईको अभ्यास र प्र्याक्टिसलाई सबल बनाउनका उद्देश्यका साथ हामीहरू 6:30 बजे रेकर्डेड क्लास सञ्चालन गर्दै आइरहेका छौँ। यदि हजुरले आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने तपाईले 6:30 बजे आफ्नो 1 घन्टाको समय दिन सक्नुहुनेछ है। ल 47औं प्रश्नले के सोधेछ हेरौँ त। के भन्छ, हेनरी फोयल है, हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त कतिवटा छन्? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ 14वटा, त्यस्तै गरी बी ले भन्छ कि 15वटा, सी ले के भन्छ 13वटा र डी ले के भन्छ तपाईको 10वटा। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ? ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईको अप्सन है, अप्सन ए ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ। क्लियर छ? त्यस्तै गरी तपाईको 48औं प्रश्न है, 48औं प्रश्नले के सोधेछ, हेनरी फोयलका अनुसार व्यवस्थापकीय क्रियाकलापलाई कति भागमा विभाजन गरिएको छ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ 4 भागमा, अप्सन बी ले भन्छ 5 भागमा, सी ले भन्छ 7 भागमा र डी ले भन्छ 6 भागमा। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 48 को राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. त्यस्तै गरी 39औं प्रश्न है, ध्यान दिएर सुन्नुहोला, यो धेरैजसो भिभिआई प्रश्न रहेको छ है, धेरैजसो इक्जाममा सोधिसकेको प्रश्न रहेको छ है, ध्यान दिनुहोला। के भनेको छ भन्दाखेरि तपाईको हेनरी फोयलको व्यवस्थापनको सिद्धान्त स्प्राइट डे क्रिप्सको अर्थ के हो? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ आदेशमा एकता, बी ले भन्छ सहयोगको भावना, सी ले भन्छ निष्पक्षताको भावना, डी ले भन्छ माथिका सबै। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर कुन हुन सक्छ? ल भनिदिनुहोस् त है। धेरैजना मित्रहरूले डी डी है, डी डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। D is the right answer. Script है, तपाईको स्क्रिप्ट the क्रिप्सको अर्थ के हुन्छ? आदेशमा एकता पनि हुन्छ, सहयोगको भावना पनि हुन्छ, निष्पक्षताको भावना पनि हुन्छ, यानि कि अप्सन डी है, D is the right answer. त्यस्तै गरी आजको 50औं प्रश्नतर्फ लागौँ है। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। आजको 50औं प्रश्नले के सोधेछ, म्याक्स वेबर कुन देशका नागरिक हुन्? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ जापान, बी ले भन्छ जर्मन, सी ले भन्छ जेरुसलेम, डी ले भन्छ जिम्बाब्वे। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 50 को राइट एन्सर कुन हुन सक्छ? धेरैजना मित्रहरूले सर बी बी हुन्छ भनेर बी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option B is the right answer. Clear छ? त्यस्तै गरी 51औं प्रश्न है। 51औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको हेनरी फोयलको मृत्यु कहिले भएको हो? ल भनिदिनुहोस् त। एले भन्छ हेनरी तपाईको सन् 1925, बीले भन्छ सन् 1920, सीले भन्छ के सन् 1864, डीले भन्छ 1856मा हेनरी फोयलको मृत्यु भएको हो कि? ल गेस गर्नुहोस् त। 51औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option A is the right answer. Clear छ? त्यस्तै गरी 52औं प्रश्नतर्फ लागौँ है। 52औं प्रश्नले के सोधेछ तपाईको कर्मचारी तन्त्रको जन्मदाता को हुन्? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ एच फोयल, बी ले भन्छ थेलर, सी ले भन्छ म्याक्स वेबर, डी ले भन्छ मार्शल। ल गेस गर्नुहोस् त। 52 प्रश्नको राइट एन्सर कुन हुन सक्छ भन्दाखेरि सी सी भनिराख्नुभएका है, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option C is the right answer, Max Weber रहेका हुन्। त्यस्तै गरी 53औं प्रश्न है, 53औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। कर्मचारी तन्त्रको सिद्धान्तको विशेषता तलका मध्ये कुन हो ल भनिदिनुहोस् त। सङ्गठनले श्रम विभाजन पद्धति अपनाउनु, त्यस्तै गरी बीले भन्छ कर्मचारी सम्पादनमा एकरूपता ल्याउन नीति नियमहरूको सुसङ्गत बनाउनु, सीले भन्छ कि कर्मचारीहरूको भर्ना नियुक्ति तथा बढुवा प्राविधिक दक्षताको आधारमा गर्नु, डीले के भन्छ माथिका सबैलाई। प्रश्न नम्बर 53 को राइट एन्सर बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिनुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. Clear छ। त्यस्तै गरी तपाईको 54औं प्रश्न है, 54औं प्रश्नले के सोधेछ भन्दाखेरि तपाईको तलका मध्ये व्यवस्थापनको शास्त्रीय सिद्धान्तको योगदान कुन हो ल भनिदिनुहोस् त। यसले भन्छ व्यवस्थापनका सिद्धान्तहरूको विकास गर्ने आधार तय गरेको छ। बीले के भन्छ व्यवस्थापनका प्रमुख क्रियाकलापहरू र सिपहरूको पहिचान गरेको छ। सीले के भन्छ व्यवस्थापनलाई वैज्ञानिक सोधपुछको स्वीकृत विषयको रूपमा प्रकाशन पारेको छ। डीले के भन्छ तपाईको माथिका सबै। ल गेस गर्नुहोस् त। प्रश्न नम्बर 44 को राइट एन्सर हुन जान्छ तपाईको अप्सन डी है। डी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। Option D is the right answer. Clear छ। त्यस्तै गरी 55औं प्रश्नतर्फ हेरौँ त के भनेछ तपाईको म्याक्स वेबरको जन्म कहिले भएको हो ल भनिदिनुहोस् त। एले भन्छ सन् 1846, बीले भन्छ सन् 1864, सीले भन्छ सन् 1684, डीले के भन्छ सन् 1468। ल यसको राइट एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। यदि साथीले बी केस गर्नुभएछ भने तपाईँको एन्सर राइट छ है। B is the right answer. सन् 1864 मा म्याक्स वेबरको जन्म भएको थियो। त्यस्तै गरी 56औं प्रश्न है, 56औं प्रश्न हेरौँ त के भनेछ तपाईँको म्याक्स वेबरको मृत्यु कहिले भएको हो ल भनिदिनुहोस् त। एले भन्छ सन् 1925, बीले भन्छ सन् 1920, सीले भन्छ सन् 1952, डीले भन्छ सन् 1924। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। B is the right answer. Clear छ। त्यस्तै गरी तपाईको 57औं प्रश्न है, 57औं प्रश्नले के सोध्दैछ भन्दाखेरि तपाईको वातावरणीय तत्त्वहरूको जोडलाई नै व्यवस्थापकीय है, के भन्छ अरे व्यावसायिक वातावरण भनिन्छ, जसले व्यवसायका लागि वातावरण प्रदान गर्दछ। यो भनाइ कसको हो ल भनिदिनुहोस् त। अप्सन एले भन्छ तपाईको पी माइकल, बीले भन्छ फोयल, सीले भन्छ टेलर, डीले भन्छ वेबर। ल गेस गर्नुहोस् त 57औं प्रश्नको राइट एन्सर कुन हुन सक्छ। धेरैजना मित्रहरूले अप्सन ए रोज्नु भएछ वा गेस गर्दै बस्नुभएका वा लाइभ च्याटमा एन्सर दिनुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। पी माइकल यसको राइट एन्सर हुन जान्छ, यानि option A is the right answer. त्यस्तै गरी 58औं प्रश्न है, 58औं प्रश्नले के सोध्दैछ तपाईँको व्यावसायिक वातावरणलाई कति भागमा विभाजन गरिएको छ ल भनिदिनुहोस् त। 1 भाग, 2 भाग, 3 भाग र 4 भाग कुन राइट हुन सक्छ ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। B is the right answer. 2 भागमा विभाजन गरेको छ है। व्यावसायिक वातावरण कति भागमा? 2 भागमा, यानि कि यान्त्रिक वातावरण र बाह्य वातावरण गरी 2 भागमा विभाजन गरिएको छ। त्यस्तै गरी 59औं प्रश्न है, 59औं प्रश्नले के सोधेछ तपाईँको प्राविधिक वातावरणभित्र तलका मध्ये कुन पर्दैन है। नझुक्नु होला है, क्वेसन ध्यान दिएर सुन्नुहोला के भनेको छ तपाईँको है, यहाँ ख्याल गर्नुहोला। प्राविधिक वातावरणभित्र तलका मध्ये कुन पर्दैन ल भनिदिनुहोस् त। अप्सन ए ले के भन्छ प्राविधिक तह, बीले भन्छ प्राविधिकको गति, सीले भन्छ प्राविधिक हस्तान्तरण, डीले भन्छ प्रशासनिक नीति। ल गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ, प्रशासकीय नीति। त्यस्तै गरी आजको 60 र अन्तिम प्रश्न है, के भनेको छ भन्दाखेरि तपाईँको तलका मध्ये है, तलका मध्ये कुन आर्थिक वातावरण भित्र पर्दछ? अप्सन ए तलका सबै, अप्सन बी आर्थिक अवस्था, अप्सन सी व्यापार नीति, अप्सन डीले के भन्छ औद्योगिक नीति। ल गेस गर्नुहोस् त, ए बी र सी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तलका सबै है, तलका सबै यसको राइट एन्सर हुन जान्छ। क्लियर छ साथीहरू? भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यदि यो च्यानलमा तपाईँ नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी अलमा क्लिक गरिदिनु होला है। ल भिडियो यदि राम्रो लाग्छ भने लाइक गर्न नभुल्नुहोला है। आजको लागि यतिकै, हस्त धन्यवाद।